यतिखेर यो ठ्याक्कै झापाको अर्जुनधारा हुँदै रोङ दुईतर्फ प्रवेश गर्ने बाटोमा चाहिँ निर्माण कार्य भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यदि तपाईँहरू खुदुनाबारी हुँदै धनसार, बदमटार, शान्तिपुर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ बाटो निर्माणको काम भइरहेको छ। तपाईँहरूले वैकल्पिक मार्ग अपनाउनु होला। हाम्रो एकजना भाइ हुनुहुँदो रहेछ, थोरै भाइसँग कुरा गरौँ। भाइको शुभ नाम बताइदिनु त भाइ।
मेरो नाम सुरेन लायो मगर हो।
के छ यो लाप्चेटारमा भट्टाभट्टी चाहिँ ग्राभलको काम हुँदैछ, कहिलेदेखि हो?
यो अस्ति बिहिबारदेखिको काम हो होइन।
हजुर।
अब आज भनेको शनिबार है, आज भनेको शुक्रबार होइन।
हजुर।
सोमबारसम्म चाहिँ क्लियर हुन्छ यो बाटो।
भनेपछि यो बाटो कसको पहलमा बनिँदैछ, केही जानकारी छ?
यो वडाको पहलमा हो।
वडा भनेको अर्जुनधारा, अर्जुनधारा 2 को पहलमा बनिँदैछ।
हजुर।
अहिले के छ, जस्तो यो बाटोमा यात्रा गरिरहँदाखेरि तपाईँहरूले कुनै सूचना बोर्डहरू राख्नु भएको रहेन रहेछ, त्यो भएर धेरै यहाँ मानिसहरू झुकिरहेको अवस्था छ। त्यो काम चाहिँ हजुरहरूले गर्नु पर्थ्यो नि होइन?
त्यो पिकअपवाला, ठुल्ठुलो गाडी, चार चक्के, चार पाङ्ग्रेवालालाई सबै गरेको थियौँ।
हजुर।
बाइक त यसै पनि छिरि नै हाल्छ सबैको होइन। बाइक स्कटिङ भइरहेको छ। चार पाङ्ग्रेहरूलाई चाहिँ हामीले सबैलाई यादेन, खानी भन्ज्याङ, सिमले, धनसार, बदमटार सबैलाई जानकारी गराएको गाडीवालाहरूलाई।
ए भनेपछि गाडीहरू अहिले कुन वैकल्पिक मार्ग प्रयोग गर्दैछन्?
यिनीहरू यो रौँ दुई दुधेबाट जाँदै होला अहिले चाहिँ। यो पूर्व भनेको हाम्रो यो सानो योजना हो, 3 लाखको।
हजुर।
3 लाखको योजना हो होइन।
हजुर।
यो प्राविधिक इस्टिमेट अनुसार यो उकालोबाट ठ्याक्कै तल जाली छ नि, जालीसम्मको मात्रै योजना हो यो।
खुसी लाग्यो, जे भए पनि ढिलो भए पनि जुन हिसाबले वडाले काम गर्यो यो चाहिँ सराहनीय काम छ होइन। पक्कै यसले भविष्यमा हाम्रो रोङ र अर्जुन धारालाई जोडेर एउटा पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउनेछ होइन?
एकदम एकदम, त्यो त पर्यटन प्रवर्धनमा पनि यो वैकल्पिक बाटो पनि हो, यो मदन भण्डारी मार्गदेखि माथिको यो लिङ्क रोड पनि हो।
भनेपछि जे होस् रोङ र अर्जुन धारा दुवैलाई जोड्ने भएकोले यो बाटो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसको स्तर उन्नति जरुरी छ होइन?
एकदम जरुरी छ। यो त यो रोङ मात्रै होइन, यो त माथि यो के अरे सूर्योदयसम्म पुग्न सक्छ पछि।
पक्कै पनि। ल मैले हाम्रो एकजना भाइसँग कुराकानी गरेँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यसरी निर्माण भइरहेको छ, यस्तो छ हेर्नुहोस् है। तपाईँहरू आउँदाखेरि वैकल्पिक मार्गहरू प्रयोग गर्नुहोला। यहाँ चाहिँ हाम्रा यात्रुहरू केही अलपत्र परेको अवस्था छ। मैले जानकारीको लागि तपाईँहरू धनसार, बदमटार हुँदै अर्जुनधारा हुँदै बिर्तामोडसम्म जाँदा चाहिँ यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ सावधानी अपनाउनु होला। यहाँ निर्माण कार्य भइरहेको छ। मेरो पनि बाइक तल छ, अब यहाँ तत्कालै जान सक्ने अवस्था नभएपछि मैले भिडियो मार्फत एकछिन समयको सदुपयोग गरेँ।